नमस्कार साथीहरू, आज एउटा जटिल विषयमा तपाईहरुको बीचमा ल्याउन कोसिस गरिरहेको छु। यो सामग्री मैले इन्टरनेट, भिडियो साथसाथै मेरो आफ्नो अनुभव मिश्रित छ। आजको विषय चाहिँ हो चुरे। चुरे के हो र चुरेमा उत्खनन किन भइरहेको छ, चुरेको प्राकृतिक वस्तुहरू निकासको लागि विदेशमा पठाउनको निम्ति विशेष गरेर भारतमा किन लगिन्छ र यो किन संरक्षण गर्नुपर्छ, साथसाथै अरू विभिन्न कुराहरू तपाईहरुको बीचमा बाँड्न गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईहरुले लाइक गरिदिनु होला, जसले गर्दा हामीलाई अर्को भिडियो बनाउनलाई सहायता पुग्नेछ। चुरे क्षेत्र हामीले हेऱ्यौँ भने यो चाहिँ हिमालको सबैभन्दा कान्छो भूभाग हो। यो चाहिँ एकदमै कमलो माटो, गिटी र ढुङ्गाहरूले र खनिज पदार्थहरूले चाहिँ बनेको यो पहाड हो, यो डाँडा हो। सरल भाषामा भन्दाखेरि धेरै कमलो हुन्छ यो माटो। देशको करिब 13% भूभाग यो पहाडले ओगटेको छ। पूर्वको इलामदेखि पश्चिमको डडेलधुरासम्म 36वटा जिल्लालाई यसले छुँदछ र यो चाहिँ नेपालको लागि महत्त्वपूर्ण ठाउँ रहेको छ। पूर्वदेखि पश्चिमसम्म यो देशभित्र 800 किलोमिटर तन्किएको छ भने यसको चौडाइ 10देखि 50 किलोमिटर रहेको छ। यो चाहिँ नदीजन्य पदार्थहरू थुप्रिएर बनेको यो चुरे श्रृङ्खला भनिन्छ, यसलाई चुरे पहाड पनि भनिन्छ। यसको इतिहास अझै नेपालभन्दा बाहिर पनि हामीले यसको इतिहास हेर्न सक्छौँ। यो पश्चिम पाकिस्तानको इन्डस नदीदेखि पूर्व भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको यो चुरे श्रृङ्खला हो र यो चाहिँ विशेष गरेर खुकुलो पत्रे चट्टान र महाभारतबाट बग्ने नदीहरू यही चुरे क्षेत्र भई तराईतर्फ बग्ने हुँदा प्राकृतिक रूपले यो अत्यन्तै संवेदनशील छ र चुरे यति संवेदनशील हुँदाहुँदै पनि यसको चाहिँ विपदसँग साथसाथै उत्पादनसँग जोडिएको छ। सरकारले ल्याएको बजेट भाषणमा चाहिँ जब गिटी, बालुवा र प्राकृतिक जन्य पदार्थहरूलाई भारतमा विशेष गरेर निकास गर्नको निम्ति जब बजेटमा सुनाइयो, त्यसपछि यो अझै चुलिएको हो र यसका विभिन्न आयामहरूलाई अब हामी कोट्याउन गइरहेका छौँ। यो चुरे श्रृङ्खलामा चाहिँ जीवजन्तुहरूको विविधता पाइन्छ र प्रजातिहरूको पनि विविधता पाइन्छ र चुरेसँग चाहिँ प्राकृतिक रूपमा धेरै कुराहरू जोडिएको छ। त्यसकारण यसलाई संरक्षण गर्नुपर्छ भनेर राष्ट्रपति रामवरण यादवले चाहिँ एउटा कार्यक्रम 7 वर्ष अगाडि ल्याउनु भएको थियो। सरकारले 2066 सालको राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सुरु भयो। 2071 साल असार सरकारले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति समेत गठन गरियो। त्यसलाई संरक्षण क्षेत्र पनि घोषणा गरियो। त्यसपछि सरकारले चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन गुरु योजना 2074 सालमा कामहरू पनि सुरु गर्यो। मन्त्री परिषदबाट समेत पारित भएको उक्त गुरु योजनाले यो क्षेत्रको बहुआयामिक संरक्षण र विकासको रणनीति बनाइएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति वातावरणीय संरक्षणदेखि लिएर नदी प्रणालीको व्यवस्थापन अनि कृषि प्रणालीदेखि लिएर जैविक विविधताको विषय यसले समेटेको छ। उक्त गुरु योजनाले 20 वर्षसम्मको निम्ति चुरे क्षेत्रको सर्वाङ्गीण विकासको लागि 2.5 खर्ब रुपियाँ लाग्ने खाका तयार पारेको छ, जसमा पहिलो 5 वर्षमा झन्डै 81 अर्ब, त्यसपछिको 5 वर्षमा 67 अर्ब अनि 51 र 49 अर्ब गरी विभिन्न क्षेत्रमा खर्च गरिने र यसलाई संरक्षण गरिने तय गरिएको छ यस खाकाले। र सरकारले यसलाई स्वीकृति गरिसकेको छ, यो कार्यान्वयनमा पनि आइसकेको छ। यसपालिको बजेटमा पनि 1 खर्ब 53 करोड रुपियाँ सरकारले छुट्याएको छ, जबकि औसत वार्षिक 10 देखि 15 अर्ब रुपियाँ नछुट्याइकन हुँदैन। यो बजेटको खाका अनुसार चाहिँ यति रकमले चाहिँ नपुग्ने देखिन्छ र औसत रूपमा 10 देखि 12 अर्ब लाग्ने हुन्छ र सरकारले कम बजेट गरेको छ। यसको एउटा पाटो चाहिँ यो किन विदेशमा चाहिँ यो निकास गरिनुपर्ने भन्ने कुरा गर्दाखेरि मैले केही कुरा तपाईँहरूलाई ल्याएको छु। एक नम्बरमा नेपालको व्यापार चाहिँ एकदमै घाटामा छ र हाम्रो निकास गर्ने वस्तुहरू उत्पादनहरू हाम्रो छैन। त्यसकारण नेपालको एउटा सर्वेक्षणले चाहिँ के देखायो भन्दाखेरि 14वटा जिल्लामा यो खाने विशेष गरेर चाहिँ यो गिटी, बालुवा, रोडाको लागि 94वटा पर्वतहरू भनौँ, चुरे हुनसक्छ, अरू पहाडहरू हुन सक्छन्, यो चाहिँ 94वटा ठाउँमा जसले चाहिँ जनसमुदायलाई पनि असर पार्दैन, अरू विभिन्न कुराहरूलाई पनि यसले असर पार्दैन, त्यो प्रकारको देखाइएको छ। कति राजनीतिक दलकाले चाहिँ यो चाहिँ एउटा सरकारले साहसिक र ऐतिहासिक कदम भनिएको छ र यसलाई हामी हेर्ने हो भने, चिरफार गर्ने हो भने भारतमा यो नेपालको गिटी, बालुवा अरू खनिज पदार्थहरू व्यापक रूपमा त्यो माग छ। नेपालको गिटी बालुवाहरू चाहिँ गुणस्तरको भएको कारणले नेपालका नदी नालाहरू बगेर इन्डियामा पुग्छन् र इन्डियामा पुग्दाखेरि त्यो बालुवा, जुन बालुवा नेपाल चुरे पर्वतसम्म आउँदाखेरि एकदमै र त्योभन्दा मास्तिरका पहाडमा एकदमै गुणस्तरको बालुवा हुन्छ, तर इन्डियामा त्यो बग्दै बग्दै गएपछि त्यसलाई चाहिँ पङ्गो प्रकारको, काम नलाग्ने प्रकारको बालुवा भइसकेको हुन्छ। त्यसकारण पनि इन्डियामा र अरू बङ्गलादेशमा अरू विभिन्न जो चाहिँ बालुवा छैनन् ती देशहरूमा चाहिँ अत्याधिक मात्रामा रोडा र बालुवा आवश्यक पर्दछ घर बनाउनको निम्ति। एकदम निम्न स्तरको हुन्छ गिटी र बालुवा भनेर कति व्यक्तिहरूले चाहिँ भन्ने गर्छन्, तर तपाईँले हेर्नुभयो भने जब इन्डियाको कलकत्तादेखि दिल्लीसम्मको हाइवे एकदमै ठुलो हाइवे हो र एकदमै लामो हाइवे हो, यो हाइवेको अधिकांश चाहिँ मेटेरियलहरू कानुन बाटोहरू र अवैध बाटोहरूबाट त्यहाँ पुगेको छ। त्यो सबै प्रायःजसो चुरेका बालुवा र गिटीले बनेको राजमार्ग हो। अब हामी यसलाई मूल्याङ्कन गर्ने हो भने यो कति गुणस्तरको छ त, यहाँबाट पनि हामी अनुमान गर्न सक्छौँ। र सरकारले यो खोलिदिँदा चाहिँ अवैध रूपमा जुन प्रकारले लुकीछुपी जब व्यापार हुन्छ, लुकीछुपी त्यो पेस्टारी हुन्छ, त्यसलाई चाहिँ रोक्नको निम्ति पनि यो हुनसक्छ। तर हामीले नेपालको बजारलाई हेर्ने हो भने एउटा उदास लाग्दो अवस्था छ। 10 देखि 12% नेपालीहरूको घर छैनन् र जतिजनाको घर छ र 50%को घर चाहिँ फुसको छ, भनेको बालुवा, गिटी र कङ्क्रिटले बनेको घर छैन। उनीहरूको घर काठले माटोले बनेको अवस्था छ। भनेपछि एउटा व्यक्तिको सपना चाहिँ एउटा कङ्क्रिटको घरमा बस्ने हुन्छ। त्यसकारण नेपालमा रहेको मार्केटलाई पनि हामीले अहिले हेर्ने हो भने गिटी र बालुवा एकदमै महँगो भएर गएको छ, जसले सामान्य व्यक्तिले घर बनाउन आँट गर्दैन। तर प्रकृतिले यो सबैको निम्ति दिएको हो र बिचमा धेरै व्यक्तिहरूले चाहिँ यहाँ चलखेल गरेको देखिन्छ, जसले गरेर एउटा घर बनाउने व्यक्ति साधारण नेपालीले यो धेरै नै ठुलो कस्ट पर्न जान्छ। तर त्यही खानीमा पुग्दा, त्यही खोलामा पुग्दा चाहिँ त्यसको कस्ट भनेको एकदमै न्यून हुन्छ। तर त्यसलाई प्रशोधन गर्ने बहानामा, त्यसलाई ल्याउने बहानामा, त्यसका अरू डिस्ट्रिब्युसन गर्ने बहानामा, अरू विभिन्न च्यानलले गरेर चाहिँ एक ट्रकको वा एक ट्र्याक्टरको यसको हाई दिन प्रतिदिन बढ्दै गइरहेको छ। त्यसकारण चाहिँ हाम्रो आन्तरिक बजारलाई पनि यसले पुर्याउन नसकेको अवस्थामा हामीले यदि विदेशमा निकास गऱ्यौँ भने यो अझै यसको मूल्य बढ्नेछ र नेपालीहरूको घर बनाउने सपना चाहिँ धेरैको चाहिँ नहुन सक्छ। सरल प्रकारले चाहिँ गिटी, बालुवा, रोडाहरू, अरू खनिज तत्त्वहरू चाहिँ नेपालीलाई चाहिँ सहुलियत दरमा सरकारले व्यवस्थापन गर्नुपर्छ। अहिले चाहिँ सम्पूर्ण चाहिँ यो निजी क्षेत्रले चाहिँ हाँकेका कारणले अनि मनोमानित रूपमा चाहिँ यो चाहिँ वृद्धि भएको कारणले चाहिँ मानिसहरूले घर बनाउनलाई मुस्किल परिरहेको छ। यसको विरोध किन भइरहेको छ भन्दाखेरि यो खोला नाला जब बगिरहेको छ त्यहाँ पुल हुन्छ, पुलको 500 मिटर वरपर उत्खनन गर्ने नियम पाइँदैन। तर तपाईँ जानुभयो भने यसको नियमको धज्जी उडाइएको छ। पुलको नजिकै यस्ता क्रसर उद्योगहरू उत्खनन गर्ने कुराहरू गरिएको छ र बर्खायाममा कति पुलहरू पनि भत्किएका छन्, भगाएका छन्, हामी तपाईँहरूले देखेकै छौँ। अनि यो चुरेको लागि सरकारले एउटा बोल्ड डिसिजन पनि लिएको थियो 2071 साउन 4 गते। चुरे क्षेत्रमा ढुङ्गा, गिटी, बालुवा जस्ता सामग्री उत्खनन गर्न बन्द गरिएको थियो, जसले गरेर यो एउटा चाहिँ चुरेलाई जोगाउनेको लागि एउटा निर्णय थियो। तर पछिल्लो समय यो चाहिँ खुल्ला गरिएको अवस्था छ र यसलाई निश्चित सरकारले काम पनि गरिरहेको छ र यसलाई चाहिँ जहाँ पनि होइन कि तर निश्चित ठाउँमा चाहिँ यो चाहिँ उत्खनन गर्नुपर्ने देखेको छ आफ्नो हाम्रो आन्तरिक बजारको निम्ति। साथसाथै यदि व्यवस्थित प्रकारले यहाँको पनि अभाव नहोस् त्यो गर्न सकिन्छ। धेरै देखेका छौँ यसमा चाहिँ चरम भ्रष्टाचार र विभिन्न अनियमितता पनि व्यापक रूपमा भएको कारणले यो 10,000 पहिरोलाई रोक्ने क्षमता यो परियोजनाको छैन जस्तो लाग्छ। यसले काम गर्न पनि त्यति प्रभावकारी गर्न सकेको छैन। साथसाथै नेपालमा अहिले ठुल्ठुला योजनाहरू निर्माण भइरहेको छ। सडक हेर्नुहोस्, रेल वा विभिन्न पूर्वाधारहरू र विभिन्न कुरा हुँदाखेरि त्यसलाई पनि यदि हामीले निकास गऱ्यौँ भने यसलाई असर पार्ने हुन्छ, जसले गरेर चाहिँ यो निर्माण सामग्री यो ठुला परियोजनाको लागि धेरै चाहिने हुन्छ र बाहिर गर्दाखेरि यसमा बजारमा पनि कम हुन सक्छ। त्यसकारण चाहिँ अन्त्यमा यही भन्न चाहन्छु, चुरे पर्वत, चुरे श्रृङ्खलालाई हामीले व्यवस्थित प्रकारले परिचालन गर्नुपर्छ। यो सबैको साझा हो र सरकारले ती खानीहरूको अझै व्यवस्थित प्रकारले अध्ययन गरेर जुन चाहिँ 94, कति ठाउँमा 92 पनि भनिएको छ, त्यसलाई चाहिँ सरकारको नेतृत्वमा सरकारले चाहिँ एउटा कार्यक्रम गरेर गुरु योजना गरेर चाहिँ यसलाई परिचालन गरेर र सहुलियत दरमा त्यो सरकारले चाहिँ ती घर नभएका घर बनाउन चाहनेहरूको निम्ति पुर्याउनु पर्ने देखिन्छ एउटा भने, अर्को चाहिँ व्यवसायिकहरूलाई पनि हामीले चाहिँ सरकारले सस्तो दरमा ढुवानी खर्च साथसाथै अरू विभिन्न त्यहाँ लाग्ने खर्चबाट गरेर पनि दिन सकिन्छ र त्यसबाट यदि उब्रियो भने हामीले विदेशमा निकासा गर्न सकिन्छ, जसले गरेर यो व्यापार घाटालाई पनि कम गर्न सकिन्छ। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ।